वित्तीय अनुशासन कायम नभएको भन्दै फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाललाई ग्रे-लिस्टमा राखेको छ। हालै मात्र एफएटिएफका प्रतिनिधि नेपाल आएर कार्ययोजना अनुसार काम नभए ब्ल्याक लिस्टमा राख्न सक्ने चेतावनी पनि दिएको छ। मुद्दा फिर्ताको निर्णयले ब्ल्याक लिस्टको जोखिम बढाएको हो।
चाहिँ के 15वटा पोइन्ट चाहिँ दिएर 3 वर्षभित्रमा पुरा गर भनेको 2 वर्ष गइसक्यो। हिजो पनि उनीहरूको चाहिँ प्रतिनिधि आएका थिए। रवि लामिछानेको मुद्दाबाट पनि कहीँ फिनान्सियल चाहिँ अनुशासन उल्लङ्घन भयो कि भन्ने आशंका आउन सक्छ। तर हेर्नुपर्ने कुरा के छ भने यो फिटाले हेर्न खोजेको भने कुनै पनि यो सम्पत्ति शुद्धिकरण र आतङ्कवादी गतिविधिमा मनीको कार्यान्वयन गर्ने भनेको गैरकानुनी स्रोतबाट सम्पत्ति आर्जन भएर त्यो सम्पत्तिको कारोबार भएको छैन, मेन बटन लाइन त्यो हो। र त्यस्तो कारोबारलाई नियन्त्रण र व्यवस्थित गर्ने कानुन अनुसन्धान कति बलियो छ भन्ने हो। ब्याङ्क वा फिनान्सियल इन्स्टिट्युसन भनौँ या सहकारीबाट लिएको पैसा आफैमा गैर कानुनी हुँदैन, किन त्यो त ऋण डिपोजिटरको पैसा नै हो। त्यसो हुनाले त्यसले चाहिँ गर्न सक्दैन। तर यति भन्दै गर्दा यदि यस्ता मुद्दाहरू सबै खालका मुद्दा नै फिर्ता हुन थाल्यो भने चाहिँ फेरि फिनान्सियल टास्क फोर्सले चाहिँ फेरि त्यो चाहिँ प्रश्न चाहिँ उठाउन सक्छ।